मस्त घरमा बसेर आफ्ना दिदीबहिनीका हातबाट टीका लगायो होला। मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टीका लगाएर दिदीबहिनीहरूले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ।
आफूले मस्त घरमा बसेर दिदी बहिनीका हातबाट टीका लायो होला। मेरो रवि दाईलाई आज घर घरमा फोटोमाथि टीका लगाएर दिदी बहिनीले ओखर फुटाएर आशीर्वाद दिनुभएको छ। यो किसिमको अन्याय चाहिँदैन।
यो भनाई अहिलेका कानून मन्त्री रहनुभएकी सोबिता गौतमको हो। बुढापाखाले भन्ने गर्थे, मान्छे चिन्नका लागि विपत्तिको समय सम्झनुपर्छ, को आफ्नो को पराई चिन्न पाइन्छ। रवि लामिछानेका हकमा पनि यही कुरा सम्झिँदा अहिले रासोपा सभापति रवि लामिछानेको समय राम्रो हुँदा सबै उहाँसँगै भएको देखिन्छन्। तर रविको विपत्ति र समस्यामा साथै रहेर रविलाई ढाडस दिने र रविमाथि अन्याय गर्नेहरूलाई निरन्तर सडकबाट प्रश्न सोध्ने र रविको न्यायका लागि आवाज उठाउने व्यक्ति हुनुहुन्छ सोबिता गौतम। पोखराको एक चोकमा प्रहरीबाट दमन हुँदा पनि दमन खेपेरै सोबिता गौतमले आफ्नो नेतामाथि भएको राजनैतिक प्रतिशोधको विरोध गर्नुभएको थियो। तत्कालीन ओली सरकार विरूद्ध बोल्दा अदालतमा गौतम सहितका सांसदहरू विरूद्ध मानहानिको मुद्दा समेत परेको थियो। 2079 सालको निर्वाचनमा पूर्व सभामुख उन्सरी घरती मगरलाई पराजित गरेर निर्वाचित बनेर उदाउनु भएकी सोबिता गौतम आज देशकै ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्न सफल हुनुभएको छ। गौतमको त्यो सडक भाषण जसले उहाँलाई नेता बन्न ठूलो साथ मिल्यो। रवि लामिछाने हिरासतमा हुँदा गौतम आफै सडकमा उत्रिएर रविको पक्षमा शान्तिपूर्ण आन्दोलन नै गर्नुभयो। कठिन समयमा कसले कसलाई साथ दिने भन्ने मुख्य हुँदो रहेछ। रविको नराम्रो समयमा गौतम मौन बस्न सक्नु भएन, निरन्तर सडकमै आन्दोलनमा रहनुभयो। बालुवाटार अगाडि बसेर सरकारको गलत कदमको विरोध समेत गर्नुभयो। दुई पटक पार्टी सरकारमा जाँदा पनि गौतमले कुनै मन्त्रीको लोभ गर्नु भएन। उहाँको चाहना थियो पार्टी संगठन बलियो बनाउने। सोही अभियानमा गौतम निरन्तर लाग्नुभयो। गौतमले रवि लामिछानेको हरेक यात्रामा निरन्तर साथ दिनुभयो। रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा झन गौतम सडकमै गएर साथ दिँदै निरन्तर हस्ताक्षर अभियान चलाउनुभयो। दीपक बोहराले उक्त अभियानको संयोजन गर्नुभएको थियो। जुन समयमा झण्डै 40 लाख सर्वसाधारणले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका थिए। कानूनी क्षेत्रमा छुट्टै दखल राख्नु भएकी नेत्री सोबिता गौतमले रवि लामिछानेको मुद्दामा कैयौं पटक बहस समेत गर्नुभएको थियो। कास्की अदालतमा आफै न्यायाधीशको भेषमा उपस्थित भएर बहस समेत गर्नुभएको थियो। गौतम आफ्नो पार्टी नेताको साथमा सधैँ उभिएर लाग्नुभयो। धेरैले नेतृत्व परिवर्तनको आवाज उठाउँदा गौतमले रविको विकल्प अरू नहुने बताउँदै आउनुभयो। रोचक विषय त के छ भने गौतम धेरै पछि मात्रै सचिवालय सदस्यमा जोडिनु भएको थियो। पार्टीको महत्वपूर्ण जिम्मेवारीमा नरहँदा पनि सधैँ गौतमले आफ्नो पार्टीप्रति उस्तै भूमिका खेल्दै आउनु भएको थियो। रवि बालेन एकतामा समेत गौतम सहभागी हुनुभयो, जसको फलस्वरूप आज देशकै ठूलो दल बन्न रासोपा सफल भयो। यसपटकको निर्वाचन पनि गौतमलाई सहज पक्कै थिएन। भरतपुर महानगरपालिकामा दुई दुई पटकसम्म भारी मतले विजयी हुनुभएकी रेणु दाहालसँग भिड्न उहाँ तयार हुनुभयो। धेरैको प्रतिक्रिया थियो चितवन जान हुन्न, तर उहाँले आफ्नो निर्णयलाई बदल्नु भएन, चुनाव लड्नुभयो। भारी मतका साथ गौतमले चुनाव जित्नु पनि भयो। अहिलेको सरकारमा कानून मन्त्री बनेर गौतम वर्षौंदेखि अलपत्र कानूनहरूलाई निर्माण गर्न लाग्नु भएको छ। वर्षौंदेखि न्याय नपाएका पीडित जनताको पक्षमा वकालत गर्ने गौतम आफै कानून मन्त्री बनेपछि अहिले उनै पीडितहरूको पक्षमा कानून निर्माण गरिरहनु भएको छ। पार्टीमा सबैको मनमा बस्न सफल हुनुभएकी गौतमको जितले अहिले सबै उत्साहित हुनुहुन्छ। रासोपाकी नेत्री तोसीमा कार्कीसँग झण्डै 217 बढी मतान्तरले गौतमले जीत हासिल गर्नु भएको छ। गौतमको जीतसँगै रासोपामा एक उपसभापति रिक्त रहेको छ। पार्टी सभापति रवि लामिछाने र बालेनकी सल्लाहमा बालेनसँगै आउनुभएका सुनिल लम्सारलाई उपसभापति बनाउने तयारी गरिएको छ। उता स्वर्णिम वाग्ले भने सर्वसम्मत पार्टीको उपसभापति बन्नु भएको छ। सोबिता गौतम पार्टीभित्र पहिलो महिला उपसभापति बन्न सफल हुनुभएको हो।
रवि लामिछाने जब जेलमा हुनुहुन्थ्यो, सोबिता गौतम यस्तो व्यक्ति हुनुहुन्थ्यो कि रवि लामिछानेको चाहिँ साथ छोड्नु भएको थिएन हैन। सोबिता गौतम, सोडिङ वाग्ले, डिपी अर्याल, उहाँहरूले चाहिँ रवि लामिछानेको साथ चाहिँ कहिल्यै पनि छोड्नु भएन कि हात कहिल्यै पनि छोड्नु भएन। अप्ठ्यारो अवस्थामा पर्दाखेरि पनि सोबिता गौतमले चाहिँ उहाँहरूको हात छोड्नु भएको थिएन हैन। रवि लामिछानेको सपोर्टमा उहाँले कहीँ कतै कसुर छोड्नु भएको थिएन हैन। त्यही भएर अहिले उपसभापतिमा चयन हुनुभएको छ हाम्रो सोबिता गौतमज्यू हैन। उहाँ डिजर्भ गर्नुहुन्छ के, उपसभापति चाहिँ डिजर्भ गर्नुहुन्छ सोबिता गौतमज्यूले। रवि लामिछाने पछिको रासोपा चलाउन सक्ने, रासोपालाई ह्यान्डल गर्न सक्ने चाहिँ सोबिता गौतम नै हो जस्तो लाग्छ हैन। जो रासोपाको सपोर्टर हुनुहुन्छ उहाँहरूले चाहिँ सोबिता गौतमलाई नै छान्नुहुन्छ के। कस्तो मन छुने भाषण छ कि यो भाषणले चाहिँ सबै जनताहरूको मन छोएको थियो कि त्यति बेला जब रवि लामिछानेज्यू जेलमा हुनु।
ल बधाई छ माननीय सोबिता गौतमज्यूलाई। भर्खर सम्पन्न भएको रासोपाको महाधिवेशनबाट उहाँ चाहिँ उपसभापतिमा महिलातर्फ निर्वाचित हुनुभएको छ। सुनमाथि सुगन्ध भन्छु म उहाँलाई होइन। योग्यता क्षमताहरू त छँदैछ, त्यसमाथि पनि होइन उहाँको सरलता शालीनता एकदमै राम्रो लाग्छ। उहाँलाई बधाई छ। बाई, नमस्ते।
उहाँ चाहिँ मेरो क्रस, माफ गर्नु होला मेरो मात्रै होइन, 3 करोड जनताको क्रस हो क्या उहाँ। उहाँ कानुन मन्त्री सोबिता गौतम हुनुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाअधिवेशनमा उपसभापतिको पदमा चाहिँ सबैभन्दा बढी भोट ल्याएर निर्विरोध रूपमा निर्वाचित हुनुभएको छ। बधाई छ क्या। कति सहनशील हुनुहुन्छ होइन, कति हुन्छ नि, अब मलाई बयान गर्नै आउँदैन क्या, यति मनपर्छ नि महाकसम होइन। पोजिटिभ वेमा के मन पराउनुको पनि धेरैवटा रिजनहरू हुन्छन् होइन। उहाँ यति असल व्यवहार छ, यति सभ्य हुनुहुन्छ होइन, उहाँको बोल्ने तरिकादेखि लिएर उहाँको सोच्ने शक्ति होइन। उहाँ भनेको बालेन पछाडि यदि राजसभाबाट कोही प्रधानमन्त्री हुनुहुन्छ भने नि सोबिता गौतम हुनुपर्छ के महाकसम। यदि बालेनले प्रधानमन्त्री पद छोड्छन् भने नि राजसभाले सोबिता गौतमलाई प्रधानमन्त्री बनाउनुपर्छ। यो बोली मेरो होइन, आम जनताको बोली हो क्या। यति राम्रो काम गर्नुहुन्छ सोबिता गौतमले होइन, उहाँको निर्णयहरू यति राम्रो हुन्छ, उहाँ आफै लयर हुनुहुन्छ, उहाँ आफै होइन, उहाँलाई कानुनको बारेमा थाहा छ, लको बारेमा थाहा छ, धेरै कुरा थाहा भएर अहिले कानुन मन्त्री एकदम योग्य सक्षम व्यक्ति क्या होइन। यस्तो राम्रो मान्छेहरू हामीले धेरै पछाडि पाएका छौँ क्या, अनि यति खुसी लाग्छ। अनि उहाँ मेरो मात्रै होइन कि मलाई लाग्छ छोरा मान्छेको भन्दा बढी छोरी मान्छेको क्रस हुनुहुन्छ क्या उहाँ चाहिँ। यति धेरै माया गर्छन् मान्छेले, यति धेरै मन पराउँछन् है सोबिता गौतम है। माफ गर्नु होला मैले क्रस भन्ने शब्द प्रयोग गरेँ, तर राम्रो चिजलाई प्रयोग गरेको, मैले नराम्रो चिजलाई प्रयोग गरेन। मन पराउनु पाप हो भने नि कानुन मन्त्रीज्यू मलाई लगेर जेल हालिदिनुहोस्। यति हो कि तपाईँले देश बनाउनुहुन्छ, ढुक्क छ, तपाईँले हरेक पीडित मान्छेलाई न्याय दिनुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ। हामीलाई लाग्छ कि देशले न्याय पायो, देशले न्याय पायो। अब निर्मला पन्त, भागीरथी भट्ट यस्ता धेरै छन्। अनि योभन्दा अगाडि चितवनको एउटा शिशु खोइ के निकेतन केन्द्रमा एकजना सानो 7-8 वर्षको बालिका होइन, यस्ता यस्ता सानो सानो नानीहरू जो चाहिँ होइन, जसले चाहिँ यो संसार संसार हो भनेर बुझ्न नपाई आफ्नो चाहिँ होइन जिन्दगी गुमाएका छन्, त्यो बच्चाहरूले न्याय पाउनु पर्यो, जो तपाईँले दिन सक्नुहुन्छ भन्ने कुरामा हामी आशा बोकेका छौँ। हामीलाई कहिले निराश नबनाउनु होला भन्ने शुभकामना दिन चाहन्छु। र उपसभापतिमा निर्विरोध रूपमा चयन हुनुभएकोमा र राजसभाको सबैभन्दा बढी मत ल्याएर चाहिँ होइन उपसभापतिमा चाहिँ चयन हुनुभएकोमा धेरै धेरै बधाई तथा शुभकामना छ। आगामी दिनमा पनि तपाईँ कानुन मन्त्री होइन, यो देशको नै नेतृत्व गर्ने प्रधानमन्त्री भएको हेर्न पाऊँ, देख्न पाऊँ, साथ दिनेछौँ हामीले भन्दै जय नेपाल।
महाधिवेशनबाट गठन भएको रासोपाको नयाँ कार्य समिति तपाईँलाई कस्तो लाग्दैछ साथीहरू? सभापतिमा रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह अनि महामन्त्री विपिन कुमार आचार्य अनि महिला तर्फबाट उपसभापति सोबिता गौतम। यो टिममा सबैभन्दा मलाई मनपर्ने मान्छे, सबैभन्दा राम्रो लाग्ने मान्छे को हो त भन्दाखेरि सोबिता गौतम। एकदमै उनी यति परिपक्व छिन् राजनीतिमा, त्यहाँभित्रको पार्टीभित्रको एकदमै सहनशील, एकदमै नम्र कोही मान्छे छ, त्यो चेलीहरूतर्फ चाहिँ कोही होनहार मान्छे छ भने तिनी सोबिता गौतम हुन्। उनी चाहिँ एकदमै ब्रिलियन्ट छिन्, एकदमै खतरनाक छिन्। उनी पढे लेखेकी पनि छन्, एकदमै के नम्र पनि, एकदमै बोल्ने पनि ठिक्क आँकेर बोल्ने, एकदमै राम्रो लाग्छ। उनले हिजो रवि लामिछानेलाई व्यापक साथ दिएकी छिन्। रवि लामिछाने जेल परिसकेपछि धेरै एकदमै तन मन लगाएर सहयोग गर्ने पात्र उनी पनि हुन्। र म फेरि पनि भन्छु, यो टिमको सबैभन्दा एकदमै राम्रो, ठिक्क बोल्ने, बढी पनि नबोल्ने, एकदमै परिपक्व लाग्ने मान्छे मध्येको एक मान्छे सोबिता गौतम हुन्। यो टिममा मलाई उपसभापति उनी बनेको एकदमै खुसी लागेको छ साथीहरू, किनकि सोबिता गौतम एकदमै एकदम एकदमै एकदमै राम्रो छन् उनी। अनुहारको कुरा गरेको होइन, अनुहारमा त उनी यसै राम्री छन्, तर उनको बानी बेहोरा, धैर्यता हुन्छ नि, टक्क आँकेर बोल्ने, कसैको मन दुखाउन नचाहने, एकदमै राम्रो लाग्छ। उनी उपसभापति भएको चाहिँ एकदमै खुसी लागेको छ।
माननीय सोबिता गौतमजी राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति पदमा यत्तिकै निर्वाचित भएको होइन है। माननीय सोबिता गौतमप्रति नेपाली जनताले ठुलो आशा गरेको छ र उहाँले जुन किसिमले सभापति रवि लामिछाने जेल हुँदै गर्दाखेरि उहाँले दिएको स्पिचहरू धेरैजना नेपाली जनताहरूले मन पराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र पार्टी सभापतिको लागि जुन किसिमको योगदान दिनुभएको छ नि, हो आज त्यही योगदानले गर्दाखेरि उहाँले पार्टीको उपसभापति जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। एकदमै खुसी छु म चाहिँ, एकदमै है, प्राउड अफ you है।
दायाँ र बायाँले राम्रो बोल्छ भने ए सिकाको दायाँ र बायाँले घन्टी मित्र सबैको माया।
मलाई चाहिँ रास्वपाको उपसभापतिमा एकदमै हेर्न मन लाग्ने दुई माननीयहरू, माननीय डाक्टर स्वर्णिम वाग्ले र माननीय मन्त्री सोबिता गौतमजीलाई चाहिँ रास्वपाको उपसभापतिमा चाहिँ देख्न ठुलो मन छ। यहाँहरूको विचारमा के छ, कमेन्ट गर्नुहोस्।
अब हेर्दै जा, एमालेको पार्टी हेर्दै जा। तिमीहरू मुख बजायो काम बजाएन, लुटेर खायो सहयोग गरेन, मान्छेले मार्यो हस्पिटलमा लगेन है, मान्छे राम्रो राम्रो सबै समातेर भिरपर लारेर मार्यो है। त्यसको पाप तिमीहरूको त्यो के भन्छ यो 5 वर्ष पुरा नहुँदै भुइँमा पछारेको त देखेको छ नि तैँले होइन? ऐ सलाम मालिकुम, तैँले देख्यो नि होइन? हो कि होइन? तँलाई जेन्जीको माया छैन, तँलाई मान्छेको माया छैन, तँलाई है देशको माया छैन, तँलाई के छ? पैसाको माया। कुकुर्नी पातङ्गी तँ, तैँले सोच्नु पर्दैन, तैँले सोच्नु पर्दैन। ए के भन्छ भने ए तेरो मुखमा हाल्नुको लागि अहिलेको यो एकैचोटिको मात्रै हेर्ने हो कि तेरो छोरा नाति पलाती खलातीको भविष्यको जिन्दगी पनि हेर्ने हो? थुक्का तेरो अनुहार। म त छेउमा भएको भए त त्यसको छालै लुसेर मैले खुट्टा मुनि थिचिदिन्थेँ। जाँची पातङ्गी त मेरो छोराले कराइ नि कराओस्, जहाँनिर छेउमा छैन जति कराइ नि करा, टाढो छ। अनि त्यस्तो पनि हुन्छ, हाँ त्यस्तो पनि हुन्छ। आई मान्छे भएर फुर्ती कति देखाएको, हाँ जा तँ केपी ओलीको मुत थाप्नु जा साला कुकुर्नी। तँ एउटा केपी ओलीको मुत चाहिँ खानु पाउँछ तैँले है, अरू केही पनि खानु सक्दैन। यो पद्मा आर्याल भन्नेहरू, यो सलाम मालिकुम भन्नेहरू, त्यो एउटा आइमे छ नि देश बेचेर खाएको भन्नेहरू छ नि, जङ्गली जङ्गली आइमेहरू है, जङ्गली आइमेहरूको कुरा हो। थु थु थुई राँडीहरू लास गिन पटक्कै नभएको। यो हर्के माटो र यो केपी ओलीको झोलेहरूलाई त ग्रुपमा बाँधेर है, एउटै खाम्पामा बाँधेर सिस्नो पानी ज्याम ज्याम लाएर तालाउनु पर्ने रहेछ। किन अब के गरौँ है, यहाँ हामी धेरै टाढो भएको, अहिले हामीहरू अलिक खुसी छु। तिमीहरूले नबिगार्नु है, नबिगार्नु। म त धेरै सुन्नु सक्दैन। नबिगार, देश नबिगार, जनता नबिगार, जनतालाई नराम्रो समाचार नफिन्जाउनु। थुक्क राँडी बालु राँडी त यो राँडी यो साला मालिक खुमलाई त लातै लातले मुखमै मुखमा लातको लात खानुपर्ने रहेछ तँलाई। अझै पनि मुख आ गर्ने कसरी भत्काउने भन्नेलाई साला राँडी त तेरै सन्तान भत्केर जाओस् अब त। तँ धेरै मुख नगर है। जनता 3 करोड नेपाली जनताले मुख सराप त छ, सराप लाग्यो भने तेरो बाउ केपी ओली भुइँमा पसेर नि भदौको 23 र 24मा हो त्यसै गरेर पछर्छ। अहिले हाम्रो राष्ट्रपति सरकार धेरै अर्कै पाराले हिँड्दै हुनुहुन्छ है, अर्कै पाराले। नचला त्यहाँ नचला, खबरदार गर्छु, खबरदार गर्छु है, मैले भनिदिएको छ। बरु मर्नु पर्ने मर्नु तयारी छु, त्यो मुलाहरूलाई त कसम छोड्नेवाला छैन हामी त कसम। यहाँ विदेशीको मान्छे, विदेशमा भएको नेपाली जनताहरू कति टेन्सन छ, कति पिरामा छ। माबाका खोस्सा राँडेको भानाहरू एक एक लाख रुपियाँ तलब खाएर फुर्ती देखाएर हिँड्छ सटक सटकमा। जो जसले माइक ल्याउँछ त्यो त्यसमा मुख बचाएर हिँड्छ, तेरो मुख। यो पत्रकार सतर्कार कुकुरहरू पनि यस्तो कुकुर्नेहरूसँग इन्टरभ्यू लिने के कामले लिनु पर्यो तिनीहरूसँग, के कामले बोल्नु पर्यो? तिनीहरू त जे कसरी बन्नु बनेर बसिरहेको हुन्छ। तपाईँले राम्रो मान्छे हो भने यिनीहरू यस्तो कुकुर कुकुर्नेहरूलाई चाहिँ इन्टरभ्यू लिने होइन है। तपाईँ यो हर्क साम्पाङले इन्टरभ्यू लिनु थुक, अनि यो के भन्छ यो सलाम अली खुमलाई के त लिएको, किन पछि पछि लाएर गएको? छि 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 छि, लाज लाग्दैन, घिन लाग्दैन, गनाउँछ ठ्वास ठ्वास त्यहाँनिर। कुरो बुझ्यो नि, पिटिक्कै त्यो नगर्नु है, मैले भनिदिएको छ। राम्रोसँगले सम्झाउनु बेलामा सम्झेर बस्नु होला। मलाई चाहिँ कसम हो, मन पोलेर आउँछ, चित्त दुखेर आउँछ, रिस उठेर आउँछ कसम। म त कसम के गर्ने होला भन्ने जस्तो मन हुन्छ है। होस गरेर काम गर। यो पत्रकारहरू त्यस्तो कुकुर कुकुर्नी पछि लाएर हिँड्ने होइन। मान्छे ब्याबी ब्याबी राम्रो राम्रोहरूको पछि लाएर तपाईँले 5 मिनट मात्रै इन्टरभ्यू लियो भने तपाईँको भ्युज कति जान्छ? यसो कुकुर कुकुर्नीको पछि भ्यू लिएर हेर्नु त 200 300 देखि आउँदैन है। राँडा राँडीहरू फोक्युमे।
ज्वाला सङ्ग्रौलाको आज एउटा चाहिँ स्ट्याटस आएछ। के स्ट्याटस भन्दाखेरि म पढेर सुनाउँछु ल। जनताले हामीलाई देश बनाउने जिम्मेवारी दिएका छन्, यो जिम्मेवारीलाई अब कर्ममा बदल्ने बेला आएको छ अरे। कर्ममा बदल्ने भनेको यसरी स्ट्याटसमा लेखेर मात्र कर्ममा बदलिँदैन, अब फिल्डमा चाहिँ ओर्लेर काम गरिसकेपछिमा बदलिने हो के ज्वालाज्यू। अनि मात्र स्ट्याटसतिर अनि यो गर्ने त्यो गर्यो यस्तो गर्यो भनेर स्ट्याटस लेख्नु पर्यो है। हाम्रो हर्क साम्पाङज्यूले स्ट्याटस लेख्दा चाहिँ स्क्रिनसट गर्दै आफ्नो स्ट्याटसमा राख्ने, अनि तिमीहरूले स्ट्याटस लेख्ने अनि त्यो कर्ममा बदल्ने बेला आयो, अब जनताले चाहिँ हामीलाई चाहिँ कर्म बदल्नलाई पठाएको छ भन्दै अनि स्ट्याटसमा मात्रै उल्लेख गर्दै अनि त्यसपछि फिल्डमा चाहिँ अनि नओर्लिकन अनि स्ट्याटसले बनाइदिन्छ देश, कर्म बदलिदिन्छ त्यो फेसबुकले कि मेटाले बदलिदिन्छ होइन। यस्तो यस्तो माननीयज्यूहरूलाई म के भन्न चाहन्छु भने कृपया आफू आफूले जितेर आएको स्थानको लागि भलाइको लागि भए पनि कुरा राख्नु पर्यो, खालि स्ट्याटसमा मात्रै झुन्डेर बस्नु भएन। हाम्रो हर्क साम्पाङज्यू जस्तो स्ट्याटस प्लस काममा पनि अगाडि सर्नु पर्यो भनेर भन्न चाहन्छु। मेरो भनाइ सुनेर ज्वाला सङ्ग्रौलाज्यू रिसाउनु भयो भने मलाई केही मतलब छैन। जब तब तपाईँहरूले विकास गर्नुहुन्न तबसम्म हामी विरोध गरिराख्छौँ। जब तपाईँहरूले राम्रो काम र हाम्रो हितको लागि विकास गर्नुहुन्छ तब चाहिँ हामी तपाईँहरूलाई एकदम खुलेर प्रशंसाका साथ होइन, एकदम हामी चाहिँ तपाईँहरूलाई चाहिँ मान सम्मानका साथ हामी तपाईँहरूलाई खुलेर सम्मान गर्नेछौँ है त। ल।
प्रदीप गेवाली है, नेकपा एमालेका नेता, यिनी भन्दैछन् मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। सिरियसली? गीतामाथि हात राखेर भन्न सक्छौ? तिम्रा छोराछोरीको टाउकोमा हात राखेर भन्न सक्छौ? मन्दिरको अगाडि गएर भन्न सक्छौ यो कुरा, मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ भनेर? कसरी, कुन हिसाबले? भ्रष्टाचार गरेर त तिमीहरूले सकेको छ त देश। महाकाली सन्धि त तिमीहरूले गरेको हो त, एमसिसी पास तिमीहरूले गरेको। म यति बेला अलिकति कुल भएर बोल्न थालेको, कसरी भ्रष्टाचार गरेका मान्छेलाई भटाभटी प्रमाण भेटाएर सबै भेटाएर जेलमा हाल्दाखेरि मुलुक चाहिँ अब अप्ठ्यारो परिस्थितिबाट गुज्रेको भन्छ त्यसलाई। अनि भनेको के, तिमीहरूले पनि हिजो भ्रष्टाचार गर्यौ, तिमीहरूले एमसीसी पास गर्यौ, महाकाली सन्धि गर्यौ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यही गर्नुपर्ने, भ्रष्टाचार गर्नेलाई संरक्षण दिनुपर्ने, फाइल नखोल्नु पर्ने। त आन्दोलन किन भएको थियो हिजो? भदौ 23 र 24 को आन्दोलन किन भयो त? भदौ 23 र 24 को आन्दोलन किन भयो? आन्दोलन हुने स्थिति कसरी, परिस्थिति कसरी सिर्जना भयो? तिमीहरूका सभापति केपी ओली हेलिकप्टर चढेर किन भागे? किन? अलिकति अप्ठ्यारो लाग्छ कि लाग्दैन? देश किन कसरी यति धेरै ऋणमा डुबेको छ? कसरी? तिमीहरूले त सबै भत्काएर सकेको छ त, देशलाई त बेचेको छ त। हाम्रो सरकारले फिर्ता ल्याउनलाई धेरै समय लाग्छ, सजिलो छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भुङ्ग्रामाथि खुट्टा राखेको छ कि अहिले। भ्रष्टाचार गरेका मान्छेलाई बकाइदा प्रमाण भेटेर जेलमा हाल्दाखेरि अब मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिराखेको छ। अनि हिजो रवि लामिछाने सरलाई चाहिँ 11 बजी राति तेरो अन्तिम इच्छा के छ भनेर श्रीमतीसँग सुतिरहेका बेलामा कोठाबाट उठाएर लाँदा चाहिँ त्यति बेला चाहिँ मुलुक कस्तो स्थितिबाट गुज्रिराखेको थियो? इतिहासकै राम्रो स्थितिबाट गुज्रिराखेको थियो। महाकाली सन्धि कसका पालामा भयो? एमसीसी पास कसका पालामा भयो? 76 जना मारिँदाखेरि सरकारमा को थियो? 33 किलो सुन कसले खायो? आर्जु राणीले मान्छे बेच्दाखेरि सरकारमा को थियो? आजसम्म कतिवटा भ्रष्टाचारको फाइल एमाले खोलेर मान्छेलाई जेलमा पुर्याएको छ? कतिवटाको फाइल, कतिजनाको फाइल भ्रष्टाचार भएको छैन नभन नि। अनि बोल्नलाई लाज हुँदैन? तिमीले बोले होइन, हिजो विदेशमा बसेका छोराछोरीले बाबुआमाले फोन गरेर ब्ल्याकमेल गरिरहेछन्, घन्टीमा भोट हाल नभए फर्केर आउँदैन भनेर तिमीले बोले होइन? हामी छोराछोरीले विदेशमा बसेर दुःख चाहिँ कसरी गरेको छ यो तिमीले देख्छौ? यो तिमीले देख्छौ? मैले मेरा परिवारलाई यति भन्ने अधिकार मलाई दिएको छैन र? मेरा परिवारमा साह्रो गाह्रो ऋण लाग्यो भने त्यो मैले बेहोर्ने हो नि, तिमी बेहोर्दैनौ नि। अनि मलाई भन्ने अधिकार कसले दिएको छैन र? तिमी को हो ब्ल्याकमेल गरेर छोराछोरीले बाबुआमालाई भन्छन् भन्ने? हामी तिमीहरूका जस्ता भ्रष्टाचार गरेका बाबुआमाले थुपारिदिएको छैन नि त पैसा भक्कु। हामीलाई कहाँ थुपार्दै त? हामीसँग छैन तिमीहरू दुःख गर्न जाऊ भनेर यो लडाइँको देशमा बसेर म काम गर्दैछु। हामीलाई पनि त्यसरी नै बाबुआमाले भ्रष्टाचार गरेर थुपारिदिएको भए मैले यो लडाइँको देशमा आउनै पर्दैन थियो नि। म किन गुरुमा चोरेर बस्नु र मेरो बोजूको? तिमीहरूले के गर्यौ? देश सकेको तिमीहरूले हौ नि। जनतालाई घाँटीसम्म ल्याएको चाहिँ तिमीहरूले हो के? तिमीहरूले ल्याएको हो। तिमीहरूले आफ्ना छोराछोरी हेऱ्यौ, आफ्ना सन्तान भर्यौ, भ्रष्टाचारको फाइल त यसरी बन्द गर्यो भनेर साध्य छैन। अनि अलिकति अप्ठ्यारो लाग्दैन? देश नङ्ग्याएको तिमीहरूले हो नि। संसारको सामु नेपालीको शिर झुकाएको तिमीहरूले हो। त्यही भएर ट्रम्पले बोलेको नेपालमा सबै करप्टेड छन् भनेर। अझै तिमी यो बोल्दैछौ? जनताले परिवर्तन चाहेको हो, चाहेर यो भएको हो, बुझ्या हो नि? तिमीहरूले हिजो राम्रो काम गरिदिएको भए यति हुने थिएन। विकास गर्यो, पुल बनायो, बाटो बनायो, धेरै थोक बनाएको छ, नबनाएको होइन। तर 30% चाहिँ यता विकासमा खर्च गर्यो भने 70% चाहिँ तिमीहरूले भ्रष्टाचार गरेको छ। तिमीहरूलाई त नेपालको ब्याङ्क नपुगेर विदेशका ब्याङ्कमा पैसा राखिरहेछौ तिमीहरूले। तिमीहरूका पार्टीका मान्छेहरूले एकचोटिबाट दुईचोटि सेर आउँदाखेरि विदेशमा पुगेर उपचार गराएछौ। त्यही भएर अस्ति खित्रिकै एमाले सरकारको खातामा पैसा हालेको हो, थाहा छ कि छैन? योभन्दा धेरै गिर्ने काम नगर, लाज हुनुपर्छ तिमीहरूलाई यसरी बोल्नलाई त, साँच्चै होला लाज हुनुपर्छ। फेरि पनि आउला तिमीहरूलाई हेलिकप्टर चढेर भाग्ने दिन र जनताबाट लखेटिने दिन फेरि पनि आउँछ, बुझ्या हो नि? भ्रष्टाचार तिमी आफू गरेका छैनौ, तिमी चुप्प लागेर बस। जसले गरेको छ त्यसलाई त हाम्रो सरकारले छोड्दैन, तर जो निर्दोष छ त्यसलाई छुने काम पनि गर्दैन। सरकारले छोएछ कुनै दिन एउटा निर्दोष व्यक्तिलाई भने हामी आवाज उठाउँछौँ, तिमीहरूले आवाज उठाउनु पर्दैन। जानिराख यति कुरा।
जति पनि रासपा सरकार पक्षको निलो क्रान्ति गर्ने योद्धाहरू हुनुहुन्छ, बालेन्द्र शाह र सभापति रवि लामिछानेको समर्थक निलो क्रान्तिको योद्धा, मटन बिरयानी पड्काउने, भुँडी झड्काउनेहरू हुनुहुन्छ। तपाईँहरू सबैजना के आग्रह गर्दछु भने एकचोटि दार्चुलामा गएर तपाईँहरू पनि त्यो पुल चढ्नु है। श्रम संस्कृति पार्टी महाअभियान विकास क्रान्ति र एउटा कृषि क्रान्तिको एउटा महाअभियान पार्टी हर्क साम्पाङज्यूको सोच र विचारमा बनेको ती झोलुङ्गे पुलमा एकचोटि त तपाईँहरू चढ्नै पर्छ, के अरे ओहोरदोहोर गर्नै पर्छ। रासपा निलो क्रान्तिको योद्धाहरू तपाईँहरू मुखले पेर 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 गरेर हुँदैन होला नि त, हातले व्यवहारमा उतार्नु पर्यो होला नि त। तिमीहरूको देश भए पो माया लाग्छ त तिमीहरू विदेशी दलालहरू।
मेरो भाइ, मेरो रिठे, मेरो ससुरो, खोइ रिठे मेरो ससुरो, ओ मेरो सासूहरू कहाँ हिँडेको? अनि आम्मामामामा आन्दोलन उम्रिँदैका तीन पातहरू हगेर गु पुस्न जान्दैनन् होला, आन्दोलनमा गएछन्। नढाँटे भनेर तिमीहरूलाई कसले चटपटे खाने पैसा र कसले पिज्जा खाने पैसा दियो? फेरि जिपिएस टन्न टन्न ल्याउनेहरू चाहिँ कुद्या रहेछन्, 2-3 जिपिएस अब कम भएर तिमीहरूलाई कति दिनमा रिजल्ट आउनु पर्ने त? 5-6 महिना लगाइदिनु पर्ने। अनि फेरि हाम्रो रिजल्ट किन आएन सर भन्दै फेरि त्यहाँनिर जाने। अनि त्यस्तो नि हुन्छ त, अनि नानी बाबु हो, त्यस्तो नगर न, ज्ञानी भएर बस्छ, अब पढ्नुपर्छ राम्रोसँगले है। अब अनि तिमीहरू मास्टर उता ब्याचलरहरू पढ्नुपर्छ अब हो, हामी त पढ्न छोडिहाल्यो होइन, नानी हो, त्यस्तो नगर त। हामीलाई त 12 पास गर्ने बित्तिकै छ्या के पढ्न जस्तो हुन्थ्यो, आम्मामामा कहिले रिजल्ट आउँछ र क्याम्पस पढ्न धाउने भन्दै जानु जस्तो हुन्थ्यो होइन। अहिले केटाकेटीहरू अब के भएका छ, 40 दिनमा रिजल्ट आयो भनेर राम्रो रिजल्ट आएन भनेर चाहिँ अहिले जिपिएस टन्न टन्न लिएर जानेहरू चाहिँ फेरि मेरो यति आउनु पर्ने यति आएछ भन्दै छक्क 4.0 पोइन्ट कति जिपिएस आएको थियो भाइहरूको। केटाकेटी हो धेरै नउम्कल न, थपक्क त्यहाँ पढ्न जाने, थपक्क थपक्क पढ्न जाने त्यहाँ घरमा। तिमीहरूको तिग्रा भाँच्नु पर्ने, कसले नढाँटे भने तिमीहरूलाई कसले चटपटे र पानीपुरी खाने पैसा अनि यता पिज्जा खाने पैसा यता हटाइहरू।
पूर्व संस्कृति मन्त्री सुदन किराँती चाहिँ जेल जाने तयारीमा छन् भ्रष्टाचार गरेर भन्ने समाचारहरू अहिले भाइरल भएको छ। तर यो समाचार झुटो रहेछ साथीहरू। वास्तविक तथ्य के हो त तपाईहरू यो भिडियोमा थाहा पाउनुहुनेछ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला है त। 10 करोडको भ्रष्टाचार मुद्दा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिमा विद्युतीय शवदाह गृहको मेसिन खरिद प्रक्रियामा चाहिँ 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार भएको दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको कुरा पूर्ण रूपमा सत्य हो। भारतीय रुपियाँ 32,50,000 पर्ने मेसिनलाई बढाएर 1 करोड 52 लाख रुपियाँ देखाइएको अनुसन्धानबाट खुलेको थियो। सुदन किराँतीलाई मुद्दा चलाउने निर्णय यो खरिद निर्णय हुँदा सुदन किराँती संस्कृति तथा पर्यटन मन्त्री पशुपति क्षेत्र विकास कोषका अध्यक्ष थिए, जसका कारण उनीमाथि पनि उजुरी परेको थियो र अख्तियारले उनको बयान पनि लिएको थियो। तर अन्तिममा आरोप पत्र दायर गर्दा अख्तियारले सुदन किराँती र राज्य मन्त्री सुशीला सिलपाली सहित 16 जनालाई मुद्दा नचलाउने, दोषी नदेखिएको निर्णय गर्यो। को को परे त कानुनी फन्दामा साथीहरू? अख्तियारले कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा, पूर्व सदस्य सचिव राजु कुमार खत्री, पूर्व कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा सहित 14 जना व्यक्ति र 2वटा निजी कम्पनी विरुद्ध मात्र मुद्दा दायर गरेको हो। भरम कहाँबाट फैलियो भने साथीहरू, यो मुद्दा अदालतमा गएपछि सामाजिक सञ्जालमा पूर्व मन्त्री सुदन किराँतीको तस्बिर जोडेर मन्त्री नै जेल जाने निश्चित भयो भन्ने खालका हल्ला र पोस्टहरू व्यापक रूपमा भाइरल भएका थिए। यसै विषयमा स्पष्टीकरण दिँदै त्यतिखेर पनि सुदन किराँतीले आफैले पनि फेसबुकमा अख्तियारको अनुसन्धानबाट म निर्दोष प्रमाणित भइसकेको छु, तर अझै पनि मेरो फोटो टाँसेर बदनाम गर्न खोज्नेहरूप्रति दया लाग्छ भनी चाहिँ असन्तुष्टि जनाउनु भएको थियो। त्यसैले आर्यघाटको मेसिन खरिदमा भ्रष्टाचार भएको र अख्तियारले मुद्दा हालेको कुरा 100% सही हो। तर यो मुद्दामा पूर्व मन्त्री किराँती आफै चाहिँ विपक्षी आरोपीका रूपमा अदालतमा तानिएका छैनन्, किनभने अदालतले उनको नामै हालेको छैन। ल त्यो तपाईहरुले अनलाइनमा गएर पनि हेर्न सक्नुहुन्छ र तपाईले अख्तियार अनुसन्धानको वेबसाइटमा गएर पनि यो कुरा हेर्न सक्नुहुनेछ। ल सत्य चाहिँ यो रहेछ है साथीहरू, धन्यवाद। लु सत्य कुरा भन्नुपर्छ नि त जनतालाई, आरोप मात्रै लाउनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।
राजसभामा पनि धेरै मान्छेहरूको काम भनेको चाहिँ मासु भात खाने मात्रै देखियो क्या हैन। खोइ यिनीहरू भनेको क्या हैन, 2-3 हजार मान्छेहरू पुरै गायब छन् क्या। 100मा 75% मान्छेहरू चाहिँ यो अहिलेको महाधिवेशनमा भोट दिन गएको नै छैन क्या हैन। जम्मा 1000-1200 मान्छेले चाहिँ भोट दिइराखेको छ, जित्ने मान्छेले 600-700 मत ल्याएर जितेको छ हैन। अरू मान्छेहरू कता गए कता गए। मैले यसो हेर्दाखेरिमा सरसर्ती बुझ्दाखेरिमा चाहिँ राजसभामा पनि यो गुट उपगुटहरू चाहिँ मौलाइसकेको जस्तो मलाई त्यो महसुस भएको छ क्या हैन। होइन भनेदेखि यो के चाला हो भनेको क्या हैन। भलै अब उहाँहरूले पार्टीकै फाइदाको लागि अब यस्तो गर्नुभयो होला हैन, तर पनि फर्स्ट महाधिवेशनमा यो हालत छ भनिसके पछाडि भोलिको दिनमा के हुने हो भनेको क्या हैन। कसैले चाहिँ उम्मेदवारी अब दिँदै हुन्छ नि, नाम टिपाएका छन्, पछाडि मेरो समर्थन यसलाई उसलाई भनेको छ हैन। फर्स्ट महाधिवेशन हो यार, अब यसलाई उसलाई भनेर हिँडिराख्नु पर्छ र भनेको क्या हैन। यो चाहिँ अलि बढी नै हो जस्तो मलाई लागिराखेको छ। सबैजना पार्टी बनाउन गएको मान्छे होइन र, सबैजना देश बनाउन गएको मान्छे होइन र। अलि यो सुरुको यो 2-3 महिनामा कसको भूमिका कति छ भन्ने कुरो तपाईँहरूले कसरी थाहा पाउन सक्नुहुन्छ र भनेको क्या हैन। हो ल, उपसभापति।
पदमा चाहिँ हुन्छ नि अब हाम्रो स्वर्णिम वाग्ले अब सोबिता गौतमजीले भनेको यो पार्टीमा धेरै नै लामो सङ्घर्ष अब गरिसक्नु भएको छ। उहाँहरूलाई त तपाईँहरूले मूल्याङ्कन गर्ने अब त्यो ठाउँहरू पनि छ क्या होइन। पार्टीलाई अब उहाँहरूले कतिको योगदान दिनुभएको छ, अब उहाँहरूले चाहिँ उपसभापति पदमा रहेर चाहिँ पार्टीलाई राम्रो बनाउन सक्नुहुन्छ या सक्नु हुँदैन भन्ने कुरोहरू तपाईँहरूले पहिले पनि अब थाहा पाइसक्नु भएको छ क्या होइन। बाँकी मान्छेहरूलाई के हो पारा भनेको क्या होइन। अब राजसभामा महामन्त्रीकै कुरा गर्नु पर्दाखेरिमा विपिन आचार्यले जित्नुभयो होइन, उहाँले जितेको पनि एकदमै राम्रो छ। तर पनि यो महामन्त्री पदमा म कसैको फोनको हुन्छ नि त्यो आज्ञा नमानिकन म मेरो पदबाट चाहिँ म फिर्ता हुँदिनँ भनेर लड्ने हुन्छ नि मनिष झाप्रति चाहिँ मेरो एकदमै धेरै सम्मान रेस्पेक्ट छ क्या होइन। पार्टीमा हुने भनेको यही नै हो क्या। पार्टीमा लागिसके पछाडि केही काम गर्छु भनेर हिँडिसके पछाडि सबैलाई अगाडि बढ्न मन लागिहाल्छ नि भनेको क्या होइन। अघि अब तोसीमा कार्कीले अब सोबिता गौतमको विरुद्धमा चाहिँ उम्मेदवारी दिँदाखेरिमा तोसीमा कार्कीलाई अब कति मान्छेले गाली गरिराखेको पनि मैले देखेको थिएँ क्या। किन गाली गरेको भनेको क्या होइन। अब त्यहाँ भोट दिने मान्छेले अब जसलाई दिन्छ त्यही अगाडि आउने हो होइन। तर त्यहाँ उसले गएर उम्मेदवारी दिनु त उसको नैसर्गिक अधिकार हो क्या होइन। त्यो नियमभित्रै बसेर चाहिँ उहाँहरूले अब त्यसरी उम्मेदवारी दिइराख्नु भएको छ क्या। गाली गरिराख्नुपर्छ होला जस्तो मलाई लाग्दैन। तोसीमा कार्की र अब सोबिता गौतममा अब अगाडि आएदेखि हुन्थ्यो भन्ने त मलाई सोबिता गौतम नै लागेको थियो होइन। किन भन्दाखेरिमा सोबिता गौतम, स्वर्णिम वाग्ले, अब हाम्रो के अरे अहिलेको सभामुख डिपी अर्याल, उहाँहरूले रासोपा यति धेरै सङ्कटमा हुँदाखेरिमा अब रवि लामिछानेलाई हुन्छ नि त्यो प्रतिशोध साधेर विभिन्न कारागारहरू घुमाइराख्दाखेरिमा अरू मान्छेहरू चाहिँ ल है पार्टी सकियो भनेर कति मान्छेहरूले पार्टी पनि छोडेर हिँडे होइन, कति छोड्ने तर्खरमा थिए। अब बालेन शाह अब यो रासोपामा नआएको भएदेखि धेरै अब हुन्छ नि रासोपाको पहिला भएका सांसदहरूले पनि पार्टी छोडेर हिँड्ने तर्खरमै थिए क्या। तर सोबिता गौतम, डिपी अर्याल र स्वर्णिम वाग्लेले चाहिँ रवि लामिछाने नै भनेर अब त्यो पार्टीलाई नै भनेर चाहिँ बसिराख्नु भएको थियो होइन। त्यो भएको कारणले सोबिता गौतम उपसभापति भएकोमा चाहिँ म एकदमै धेरै खुसी पनि छु होइन। स्वर्णिम वाग्ले उपसभापति भएकोमा पनि म एकदमै धेरै खुसी छु। पार्टीलाई जसले चाहिँ राम्रो तरिकाबाट योगदान दिन सक्छ, जसले चाहिँ पार्टी बनाउँछ जस्तो लाग्छ उहाँहरूलाई नै पार्टीमा अवसर दिने त हो नि भनेको क्या होइन। तर तोसीमा कार्की भएको भए पनि त्यति नराम्रो चाहिँ हुन्थेन है। अब उहाँले पनि पार्टी संस्थागत भएदेखिबाटै अब पार्टीमा अब आफ्नो हिसाबले अब योगदान दिँदै आइराख्नु भएको छ। अब मनिष झाले हार्दाखेरिमा चाहिँ मलाई अलिकति अब दुःख मनाउ पनि लागेको छ होइन। अब जित्ने नि अब एकजनाले हो, फेरि दुईजनाले जिताउन पनि नमिल्ने होइन। अब अर्कोचोटि प्रयास गर्नु होला। फेरि एकपटक चुनावमा हारे भनेर तपाईँहरू चाहिँ फेरि बाहिर बाहिर अब फेरि पार्टीको अब विरोधमा नलाग्नु होला होइन। पार्टीले नराम्रो गर्छ आनन्दले बाहिर आएर बोल्न पाउनु भयो होइन। तर पार्टीको हुन्छ नि विरोधकै लागि विरोध गर्दै चाहिँ नहिँड्नु होला। सबैजनालाई मेरो यो हुन्छ नि आग्रह पनि छ। तर जे होस् ठिक छ, राजसभामा अहिले जे भइरहेको छ अब आउने महाधिवेशनमा चाहिँ यस्तो नहोस् क्या होइन। 3-4 हजार मान्छे छ, भोट हाल्ने बेलामा जम्मा 1000-1200ले हालिराखेको छ। अब तोसीमा कार्की र अब सोबिता गौतमको अब यो भोटको अन्तर हेर्नु पर्दाखेरिमा अब तोसीमा कार्कीले पाएको मत भनेको जम्मा 500 अब 72 रहेछ भनेदेखि सोबिता गौतमले अब 779 क्या। अब यहाँ जम्मा मत कति खस्यो त भन्दाखेरिमा 7 5 अब 12 त्यही 1300 मत त खस्यो नि भनेको क्या होइन। 4000 भन्दा बढी मान्छे छ क्या, अनि अरू कता गयो भनेको क्या होइन। यिनीहरू चाहिँ त्यही मासु भात खानलाई मात्रै आज जस्तो मलाई लागेको छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। हस्, thank you, धन्यवाद।
अब यो बालेन सरकारले प्रदेश खारेज गर्नुपर्छ। अब यत्रो ठुलो बहुमत हुँदा पनि रास्वपाले यो गर्नु सकेन भने कसैले सक्दैन र कहिले पनि सक्दैन र गर्नु सक्नुपर्छ। अब यहाँ छन् सङ्घीयताले अधिकार दियो मान्छेहरूलाई, यो गर्यो त्यो गर्यो भन्नेहरू पनि छन्, तर ग्राउन्डमा हेर्नु पर्यो नि। यो सङ्घीयता यसले दिएको यो भनेको भारी हो, भार जनताको टाउकोमा भार थपेको मात्रै हो। ल प्रदेश बनिसकेपछि प्रदेशको सांसदहरू मन्त्रीहरू कहिले आएर चाहिँ त्यहाँको समस्याहरू बुझ्नु भएको छ? के भयो तपाईँलाई, के प्रब्लम छ, के समस्या छ भनेर त्यहाँको मुख्यमन्त्रीले आएर कतिको घरमा के प्रब्लम छ भनेर सोल्भ गर्यो। त्यहाँको स्वास्थ्य मन्त्रीलाई कहाँ देख्नुहुन्छ? त्यहाँको कृषि तथा सहकारी मन्त्रालयहरू छन्, तिनीहरूले एउटा सहकारीको चाहिँ समस्या सुल्झाउन सकेन। त्यहाँ राज्य मन्त्री पनि छ फेरि। अनि यिनीहरूले गर्ने चाहिँ के हो त? काम के गर्ने हो त? सबै प्रदेशको 550 जना सांसद, काठमाडौँमा केन्द्रमा पनि छ 275, तर प्रदेशको जुन 550 जना थपिएको छ त्यसमा मन्त्रालय, मन्त्री, सचिव सबै छ त्यहाँ पनि। तिनीहरूले भत्ता खाएर तलब खाएर विकास के गर्यो जनताको लागि, के फाइदा भयो भन्ने कुरा कसैलाई थाहा छैन। उनीहरूले के काम गर्छन्? हो, संविधानमा धेरै छ, कागजमा धेरै लेखेको छ, प्रदेशको विकास गर्नुपर्छ, कानुन बनाउनुपर्छ, यो त्यो स्थानीय निकाय हेर्नुपर्छ, तर केही छैन। सुदूरपश्चिमको गाउँ गाउँमाहरूमा के भयो त? खोइ प्रदेशले के गर्यो त? यसले गर्दाखेरि वर्षको 13 खर्ब पैसा त यिनीहरूको तलब भत्ताहरूमै गइरहेको छ। 4 खर्ब पैसा मात्रै विकासमा लगाइरहेको छन्। अब 4 खर्बले के विकास हुन्छ देश? यो सङ्घीयता र गणतन्त्रले त्यो सुदूरपश्चिम प्रदेशको डोटी, बझाङ, बैतडीको जनतालाई, एउटा भुइँ मान्छेलाई के फरक पार्यो भन्ने कुरा उहाँहरूलाई त ओडाले कागजपत्र बनाइदिइहाल्छ। अनि यो सङ्घीयताको काम के भयो त? त्यहाँको भुइँ मान्छे, त्यहाँको जनतालाई त त्यहाँ त्यो प्रदेशमा मुख्यमन्त्री, स्वास्थ्य मन्त्री, भौतिक पूर्वाधार विकास मन्त्री, वन कृषि मन्त्री पनि छन् भन्ने पनि थाहा छैन होला।